हेलो एभ्रिवान, आज म तपाईहरुलाई आयरल्यान्ड सेफ जबमा कसरी आफै अप्लाई गर्ने भनेर सिकाउन गइरहेको छु। यदि तपाईसँग 2 वर्षभन्दा धेरैको सेफको एक्सपिरियन्स छ भने यो भिडियो तपाईलाई सहयोग हुनेछ, अन्तिमसम्म हेर्नुहोला। अब तपाईहरू यदि सेफ हुनुहुन्छ र आफै अप्लाई गरेर आयरल्यान्ड जान चाहनुहुन्छ तर अप्लाई गर्न आउँदैन भने यो भिडियो हेरेर तपाईहरूले आफै अप्लाई गर्नुहोला। अब अप्लाई गर्नको लागि तपाईहरू सुरुमा गुगलमा जानुहोस्। गुगलमा गएर सुरुमा तपाईहरूले के सर्च गर्नुहोस् त भन्दा jobsireland.ie भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि यो वेबसाइट आउँछ तपाईहरूकोमा। यो वेबसाइट आइसके पछाडि तपाईहरूले यहाँ गएर सेफ भनेर सर्च गर्नुहोस्। यहाँ गएर तपाईहरूले सेफ भनेर सर्च गरिसकेपछि यहाँ सेफको जब आज कतिवटा रहेछ, आज 2026 16 फेब्रुअरीमा 343 जब रहेछ सेफको लागि। यो मध्ये तपाईहरूले सबै अप्लाई गर्नु त मिल्दैन, अप्लाई गर्न मिल्ने जतिमा तपाईहरूले अप्लाई गर्नुपर्छ। यदि तपाईँ साँच्चीकै आयरल्यान्ड जान खोज्दै हुनुहुन्छ, सेफ हुनुहुन्छ, एक्सपिरियन्स छ भने आउनुहोस्। अब म तपाईहरूलाई कसरी अप्लाई गर्ने भनेर सिकाउँछु। तपाईसँग एक्सपिरियन्स चाहिँ हुनुपर्छ ल। एक्सपिरियन्स छ भने तपाईहरूले अप्लाई गर्ने, उनीहरूसँग भिसा स्पोन्सरसिप गर्नुहोस्, मसँग यति वर्षको एक्सपिरियन्स छ भनेर तपाईहरूले रिक्वेस्ट गर्ने हो। यो अप्लाई गर्दाखेरि तपाईहरूले युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सँगै अप्लाई गर्ने हो। तपाईँले अप्लाई गर्दाखेरि सिधै सिभी मात्र सेन्ड गरेर हुँदैन, तपाईहरूले भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुपर्छ। त्यत्तिकै तपाईहरूले हेर्नुहुन्छ एउटा इमेल पाउनुहुन्छ, सिभी मात्र पठाइदिएर हुँदैन, उनीहरूलाई रिक्वेस्ट गर्नुपर्छ। अब आफै अप्लाई गरेर जान त सजिलो छैन, एक्सपिरियन्स छ भने तपाईँले उनीहरूलाई रिक्वेस्ट गर्नुपर्छ। अब आउनुहोस् हेरौँ अब कुन कुनमा हामीले अप्लाई गर्न मिल्छ। अप्लाई गर्नको लागि के गर्ने त भन्दा सुरुमा यहाँ जाने, यो सेफ भनेको छ नि, अब यो जबहरू जतिमा यो छुट्टै छुट्टै छ नि, तपाईहरूले कुनमा अप्लाई गर्ने हो त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यो अप्लाई लेखेकोमा क्लिक गर्ने। तपाईँले अप्लाई गरेकोमा यो इमेल आइडी हुन्छ, यो इमेल आइडी छ, यसमा हामीले सिभीहरू पठाउने हो। अब अप्लाई गर्नभन्दा अगाडि हामीले के गर्नुपर्छ त भन्दा यो पढ्नुपर्छ के। अब लोकेसन कहाँ, कम्पनी कुन, जब नम्बर कति, पोजिसन कति। अब यसमा पोजिसन 1 छ, कुनैमा पोजिसन 10 पनि हुन्छ, कुनैमा 5 पनि हुन्छ, कुनैमा 50 पनि हुन्छ। पोजिसन यसमा 1 छ, यसमा 1 छ भनेर नातिदिनुहोस्। कुनैमा 30 35 पनि हुन्छ, 20 पनि हुन्छ, 10 पनि हुन्छ। हामीले सबैमा अप्लाई गर्ने हो, एउटामा मात्र अप्लाई गर्ने होइन। म त यो अप्लाई गर्ने तरिका सिकाउँदैछु, त्यही भएर नातिदिनुहोस् एउटा छ भनेर। हामीले सबैमा अप्लाई गर्ने हो, दिनदिनै अप्लाई गर्नुपर्छ। पोजिसन पेड पोजिसन छ। टाइम भनेको हप्ताको 39 आवर काम गर्नुपर्छ। स्यालेरी भनेको 36,605 भनेको वर्षको 60-65 लाख जति हुन्छ। आजको युरो कति छ त्यसमा यति इन्टु गर्नुपर्छ। यो डेट कहिले पब्लिस भएको, अनि यो डेट कहिले क्लोज हुन्छ। अब पढ्नुहोस्, यो पढ्नुहोस्, अनि त्यसपछि तपाईहरूसँग यो जब डिस्क्रिप्सन पढ्नुहोस्। 2 वर्षको एक्सपिरियन्स भनेको छ। त्यसपछि तपाईहरूले यो पढेर तपाईहरूले के गर्नुपर्छ त भन्दा यो इमेलमा तपाईहरूले आफ्नो सिभी र कभर लेटर र एक्सपिरियन्स लेटर तपाईहरूले यो इमेल आइडीमा सेन्ड गर्नुपर्छ। तपाईहरूको सिभी भनेको युरोपास सिभी हुनुपर्छ, एक्सपिरियन्स लेटर सँगै अप्लाई गर्नुपर्छ। अप्लाई गर्नलाई यो इमेल आइडीमा तपाईहरूले आफ्नो सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर यसमा सेन्ड गर्ने मात्र हो। यति हो तरिका भनेको, यो तरिका भनेको यति हो। अब तपाईहरूले सेन्ड गर्नभन्दा अगाडि के गर्नुहुन्छ भन्दा यो कपी गर्नुहोस्, इमेलमा जानुहोस्, इमेलमा गएर यहाँ क्लिक गर्दा पनि सिधै जिमेलमा इमेलमा जान्छ। अब तपाईँले सब्जेक्टमा के लेख्नुहोस् त भन्दाखेरि application for chef, job number यो छ नि, जब 2433973। अब कुनै कुनैको जब फरक हुन्छ, जब नम्बर भनेर visa sponsorship required currently in Nepal भनेर तपाईँहरूले सब्जेक्टमा त्यो लेख्नुपर्छ। त्यसपछि कम्पोजमा मेरो नाम यो हो, म यहाँ छु अहिले, मसँग यति वर्षको एक्सपिरियन्स छ, मलाई यहाँ भएको सबै काम आउँछ, मलाई भिसा स्पोन्सरसिप दिनुहोस्, मैले नेपालबाट सिभी सेन्ड गर्दैछु, मेरो सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर हेर्नुहोस् भनेर तपाईँहरूले उनीहरूलाई यो इमेल आइडीमा आफ्नो डकुमेन्टहरू सेन्ड गर्नुहोस्। त्यति गरिसकेपछि अब तपाईँहरूको एक्सपिरियन्स राम्रो छ, सिभी राम्रो छ भने उनीहरूले तपाईँलाई रिप्लाई गर्छन्। अब उनीहरूले भिसा स्पोन्सरसिप, अब यहाँ भएको यो वेबसाइटमा भएको जति सबैले भिसा स्पोन्सरसिप गर्छन् भन्ने हुँदैन कि। अब कुनैले भिसा स्पोन्सरसिप गर्छन् भने तपाईँको सिभी र एक्सपिरियन्स राम्रो छ भने हुन्छ, तपाईँ रेडी हुनुहोस्, हामी तपाईँलाई इन्टरभ्यू लिन्छौँ भनेर उनीहरूले इन्टरभ्यूको डेट पठाइदिन्छन् तपाईँलाई। अब कुनैले भिसा स्पोन्सरसिप गर्दैनन् भने हामीले भिसा स्पोन्सरसिप गर्दैनौँ भनेर तपाईँलाई मेलको रिप्लाई गर्छन्। अनि होइन हामीले भिसा स्पोन्सरसिप गर्छौँ भन्यो भने तपाईँलाई उताबाट रिप्लाई आउँछ। रिप्लाई आइसकेपछि तपाईँ कहिले रेडी हुनुहुन्छ, यति गते इन्टरभ्यू हुन्छ भनेर तपाईँहरूलाई रिप्लाई आउँछ। तपाईँहरूको इन्टरभ्यू गुगल मिटमा पनि हुनसक्छ, वाट्सएपमा पनि हुनसक्छ। तपाईँहरूले इमेल सेन्ड गर्नभन्दा अगाडि लास्टमा तपाईँहरूको इमेल, वाट्सएप नम्बर सँगै उ गर्नुहोला, रिक्वेस्ट गर्ने हो भिसा गर्ने भनेर, भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर। अब तपाईँहरूको उताबाट एक्सेप्ट भयो, तपाईँहरू इन्टरभ्यू पनि पास गर्नुभयो भने उनीहरूले तपाईँलाई भिसा स्पोन्सरसिप गरेर कसरी जाने, के गर्ने भनेर उनीहरूले इन्टरभ्यूमा नै भन्छन्। तपाईँहरूको एउटा तरिका यो भयो। अब यहाँ ब्याक गर्नुहोस्। अब यो सबैमा अप्लाई गर्ने हो कि तपाईँहरूले गर्न मिले जतिकोमा गर्ने हो। अब यसमा हेड सेफ भनेको छ, यसमा मिल्छ कि नै। अब यसमा पनि हेरौँ मिल्छ कि मिल्दैन। यसमा पनि यो इमेल पठाउने हो। यसमा अब के भनेको छ, यसमा 4 इयर्स एक्सपिरियन्स भनेको छ, इङ्ग्लिस बेसिक। यिनीहरूमा पनि तपाईँहरूले भिसा स्पोन्सरसिप गर्ने भनेर रिक्वेस्टै गर्ने हो कि, त्यत्तिकै सिभी मात्र पठाएर हुँदैन। कुनैलाई भिसा स्पोन्सरसिप गर्छन्, कुनैलाई गर्दैनन्। भिसा स्पोन्सरसिप गर्दैन भनेर नातिनुहोस्, तपाईँले रिक्वेस्ट गर्नुपर्छ, गर्छन्। अब जस्तै कुनैमा के हुन्छ त भन्दाखेरि यसरी कन्टिन्यू विथ my गभ आइडी भन्ने हुन्छ कि, यसमा तपाईँहरूले के गर्नुपर्छ त भन्दा यहाँ जानुहोस्, यहाँ क्लिक गर्दाखेरि यहाँ तल कतै इमेल आइडी भेटिन सक्छ। इमेल आइडी भेटियो भने तपाईँहरूले इमेल आइडीबाट गर्नुहोस्। कुनैमा त्यो माई गभ आइडी भनेकोमा पनि तपाईँहरूको तल इमेल आइडी हुनसक्छ क्या, यही इमेल आइडीमा तपाईँहरूले सेन्ड गर्ने हो। 2 वर्षको एक्सपिरियन्स भनेको छ। यसरी तपाईँहरूले अप्लाई गर्न इमेल आइडी भएको जतिकोमा अप्लाई गर्नुहोस् तपाईँहरूले। जस्तै अब कुनैमा इमेल आइडी छैन भने यो माई गभ आइडी भन्ने नेपालबाट बनाउन त मिल्छ, गाह्रो पनि हुँदैन, नेपालीबाट इमेल आइडीबाटै पनि बन्छ। अब तपाईँहरू फ्री हुनुहुन्छ भने यो माई गभ आइडी पनि बनाएर गर्नुहोस् न, रिप्लाई आउँछ कि। सकेसम्म सबै इमेल भएकोमा गर्नुहोस्। फ्री हुनुहुन्छ भने यो माई गभ आइडी भन्ने पनि बनाएर गर्नुहोस्। यो माई गभ आइडीबाट रिप्लाई आउँछ कि आउँदैन त्यो मलाई अलि थाहा भएन, नेपालबाट के गर्छ, तर नेपालबाट आइडी चाहिँ बनाउनु मिल्छ। आइडी बनाएर तपाईँहरूले अप्लाई गर्नुहोस्। आइडी बनाउनु धेरै टाइम लाग्दैन, त्यहीबाट सिभी अपलोड गर्ने हो, त्यो पनि गर्नुहोस्। अब तपाईँहरूले यो सबैमा अप्लाई गर्ने जतिमा गर्नुहोस्। अब तपाईँ सेफ हुनुहुन्छ, एक्सपिरियन्स छ भने सबैमा डेली दिनको 5 मिनट दिएर गर्नुहोस्। सेफलाई त अब गाह्रो पनि हुँदैन, आयरल्यान्ड भनेको धेरै पैसा कमाइ हुने देश हो। मिहिनेत गर्नुहोस्, दिनको दुईवटा तिनवटा अप्लाई गर्नुहोस्। इङ्ग्लिस धेरै जान्नु पनि पर्दैन। अब अर्को भनेको तपाईँहरू के गर्नुहोस् त भन्दा गुगलमा गएर यसो गर्नुहोस् कि तपाईँहरूले Ireland visa sponsorship job chef भनेर हान्नुहोस्। तपाईँहरूको यो इन्डेड भन्ने छ, यो indeed.ie भन्ने चाहिँ नेपालबाट लगइन गर्नु मिल्दैन होला कि। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो नम्बर हान्नुपर्ने रहेछ, नेपालको नम्बर अप्सन हुँदो रहेनछ कि। यो तपाईँहरू विदेशमा हुनुहुन्छ भने यो इन्डेडबाट गर्नुहोस्, यसमा धेरै भिसा स्पोन्सरसिपहरू, अरू कामको लागि पनि भिसा स्पोन्सरसिपहरू धेरै पाइन्छ के। एउटा यो भयो। अनि यिनीहरू वेबसाइटबाट पनि तपाईँहरूले यिनीहरूबाट पनि ट्राई गर्नुहोस्, यिनीहरूबाट पनि तपाईँहरूले अप्लाई गर्नु मिल्छ। सर पढ्ने अनि भ्यू सेफ जब गरे पनि भयो, अप्लाई गरे पनि भयो। यसरी तपाईँहरूले यिनीहरूमा पनि कसरी अप्लाई गर्न मिल्छ त ट्राई गर्ने हो कि तपाईँहरूले। अप्लाई now भनेको छ, यहाँ पढ्ने सर र पढ्ने अनि के के भनेको छ। तपाईँहरूले यहाँबाट सर भरेर यसरी भरेर अब तपाईँहरू सेफ हुनुहुन्छ, आयरल्यान्ड जस्तो देश जान चाहनुहुन्छ भने त तपाईँहरूले यो भरेर अप्लाई गर्न सकिहाल्नुहुन्छ। सबै यसरी भर्ने, भिसा स्पोन्सरसिप दिनुहोस् भन्ने यसरी सर र तपाईँहरूले यो वेबसाइटबाट पनि गर्न सक्नुहुँदो रहेछ। यी धेरै जो वेबसाइटहरू छन् तपाईँहरूले यसरी यो वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले irisjobs.ie भन्ने यसबाट पनि यहाँ जानुहोस्, यहाँ गएर सेफ भनेर सर्च गर्नुहोस्। यहाँ सर्च गर्नुभयो भने तपाईँहरूको पनि यसरी आउँछ। अब यहाँ छिटो छिटो अप्लाई भइसकेको हुन्छ। जस्तै यहाँ क्लिक गर्ने, अब जब आइसकेपछि यो जब सकिसकेछ। यसरी तपाईँहरूले यो irisjobs.ie भन्ने हुन्छ, यहाँबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो पनि एउटा तरिका हो। अब आयरल्यान्ड भनेको आफै अप्लाई गर्ने देश हो, अब पैसाहरू तिर्नु पर्दैन, त्यही भएर तपाईँहरूले मिहिनेत गर्नुपर्छ कि। यसरी अब होइन हुन्छ भनेर एउटा अप्लाई गर्ने अनि नगर्ने, अनि त्यसपछि त्यहाँबाट रिप्लाई आएन भने फेक भन्नुहुन्छ। फेक होइन, आफै अप्लाई गर्ने हो तपाईँहरूले। सेफ भनेर सर्च गर्ने। अब तपाईँहरू के हुनुहुन्छ, अब यहाँ कुनै कुनैमा क्लोज हुँदैन, कुनैमा अनएभाइलेबल भनेको छ। यो चाहिँ इमेलबाट खोल्नुपर्छ। यहाँ जब खोल्ने बित्तिकै तपाईँहरूलाई इमेलमा पनि अलर्ट भनेर जब खुलेछ भनेर आउँछ कि यो इमेलबाट गर्नुभयो भने। अब तपाईँहरूले होइन यिनीहरू त मलाई गाह्रो लाउँछ, म सक्दिनँ भन्नुहुन्छ भने तपाईँ गुगलमा जानुहोस्, jobsireland.ie भन्ने सर्च गर्नुहोस्। यसबाटै यहाँ गएर सेफ भनेर सर्च गर्नुहोस्। यहाँ गएर सेफ भनेर सर्च गरिसकेपछि यहाँ सेफको भ्याकेन्सी आउँछ। अब तपाईँहरूले सर र सबैमा अप्लाई गर्नुहोस्। अप्लाई गर्दाखेरि तपाईँहरूले सबैमा अप्लाई गर्नुपर्छ, भिसा स्पोन्सरसिप दिनुहोस् भनेर गर्नुपर्छ के। यी जबहरू सबैमा तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। यो माइगभ आइडी बनाएर तपाईँलाई अप्लाई गर्न मन लाग्दैन भने इमेल भएकोमा मात्र गर्नुहोस् है। इमेल भएकोमा मात्र गरेर तपाईँहरूले मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर भन्नुपर्छ। यसरी जानुहोस्, यो सबैमा सेफ भएकोमा मात्र अप्लाई गर्नुहोस् तपाईँहरूले। अब अप्लाई गर्ने तरिका त्यही हो। यो माइगभ आइडी लेखेकोमा पनि तल कुनैमा इमेल हुन्छ, कुनैमा इमेल हुँदैन। अब अप्लाई गर्ने तरिका त्यही हो, तपाईँहरूले इमेल भएको जतिमा अप्लाई गर्नुहोस्। आफ्नो युरोपा सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सँगै अप्लाई गर्नुहोस्। अब भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अप्लाई गर्न चाहिँ दिनदिनै सबै जबमा गर्नुहोला। यहाँ भ्याकेन्सी डेली खुलेको हुन्छ।
यसरी रिसर्च गरेर अप्लाई गर्ने बानी गर्नुहोस्। आफ्नो काम गर्दै दिनको 10 मिनट तपाईँहरूले यता टाइम दिनुहोस्, कुनै न कुनै दिन हुन्छ। मान्छेहरू धेरै अब अलि जाँगर गर्ने मान्छेहरू आफै अप्लाई गरेर गएका छन्, तिनीहरूसँग पनि बुझ्नुहोस्, उनीहरू पनि आफै अप्लाई गरेर गएका हुन्, एक्सपिरियन्स छ भने गर्नुहोस्, हुन्छ।